आज हामी नेपालका उद्यमी लगानीकर्ता ज्ञानेन्द्रलाल प्रधानसँग कुराकानी गर्नेछौँ। खास गरेर यो मौद्रिक नीति, सेयर बजार र अहिले निजी क्षेत्रको कन्फिडेन्स के होला अब भन्ने विषयमा नयाँ सरकार बनेको सन्दर्भ छँदैछ। म ज्ञानेन्द्रलाल सरलाई स्वागत गर्दछु यो च्यानलमा, सेयरपुर च्यानलमा। नमस्ते सर।
नमस्कार, सबैलाई नमस्कार।
सर, यो मौद्रिक नीति आयो, अब यसले चाहिँ भनौँ न अब सेयर बजार सहित निजी क्षेत्रको कन्फिडेन्सलाई अलिकति सुधार गर्ला। नयाँ सरकार गठनको कुरा समेत हेरेर तपाईँले अहिलेको समग्र अहिले वर्तमान परिस्थितिले चाहिँ निजी क्षेत्रको जुन गुमेको कन्फिडेन्स छ त्यसलाई फिर्ता ल्याउने देख्नुहुन्छ कि देख्नुहुन्न?
अब पहिलो पटक तपाईँको राष्ट्र ब्याङ्कले स्वीकार गरेको छ कि हाम्रो दुई आर्थिक वर्ष चाहिँ हामी यो आर्थिक क्रान्तिमा जान सकेनौँ, अलि रिसेसनमा गयौँ भनेर पहिलो पटक तपाईँको राज्यले स्वीकार गरेको अवस्था छ। नत्र राज्यले जहिले पनि के भन्थ्यो भने हामी एकदम अगाडि बढाएका छौँ, सबै ठिक छ भनेर भन्थ्यो। अनि हामी निजी क्षेत्रले के भन्थ्यो भने ठिक छैन, ठिक छैन, के करेक्सन गर्नुपर्छ भन्दाखेरि अब यो पालि चाहिँ तपाईँको गएको दुई वर्ष राम्रो भएन भन्ने चाहिँ एउटा स्वीकार चाहिँ राज्यले गरेको छ। त्यो तपाईँको पहिलो चिज हो है। किनभने अब सिस्टम राम्रोसँग नचल्दाखेरि सबैभन्दा पहिला बुझ्ने भनेको निजी क्षेत्र हो कि। अब निजी क्षेत्रले बुझ्दाखेरि त्यो कुरो यदि सरकारले बुझिदिएन भने के हुन्छ भने ग्याप आउँछ। किन पोलिसी फर्मेसन हुँदैन, पोलिसी लिबरल हुँदैन, पोलिसी तपाईँको राइट ट्र्याकमा आउँदैन। त्यसले गर्दा मलाई के लाग्छ भने योपालि सरकार चाहिँ अलिकता सजग भएको हामीले अनुभव गरेका छौँ होइन। अब दोस्रो पुँजी बजारकै कुरा गरौँ। अब पुँजी बजारमा करिब तपाईँको 40 लाख नेपाली आबद्ध छन्। अब 40 लाख भनेको सानो जनसङ्ख्या होइन है। अब 40 लाख मान्छेले आफूले पाएको 10,000, 20,000, लाख, करोड, अरब होला है। कोही कोही ठुला पनि होला लगानी गर्दा, कोही साना पनि छन्।
अहिले त 60 लाख पुगे त्यो उसमा भनिन्छ, 62 लाख पुगे भनिन्छ।
60-62 लाख चाहिँ तपाईँको टोटल एकाउन्ट हो है, तर एक्टिभ चाहिँ 40-45 लाख मात्रै हो होइन, एक्टिभ एकाउन्ट होइन।
ए हजुर, ए
त्यसले गर्दा मैले 40 भन्ने कारण त्यो हो, तर भन्न अब 60 भन्न पनि सकिन्छ, ठुलो इस्यु छैन। त्यसले गर्दा के थियो भने अब स्टक मार्केट भनेको अनप्रोडक्टिभ सेक्टर भनेर भनिन्छ राज्यले, त्यो गलत हो कि। किनभने स्टक मार्केटले केमा लगानी गरेको छ? हाइड्रोपावरमा लगानी गरेको छ, त्यो प्रोडक्टिभ सेक्टर। स्टक मार्केटले सिमेन्टमा लगानी गरेको छ, उद्योगमा लगानी गरेको छ, होटलमा लगानी गरेको छ होइन, इन्सुरेन्समा लगानी गरेको छ, सबै प्रोडक्टिभ सेक्टर हो नि। त्यसैले स्टक मार्केट तपाईँको reflection of the secondary market जस्तो लाग्छ मलाई होइन। त्यो मामलामा चाहिँ यो पालि पहिलो पटक राष्ट्र ब्याङ्क तपाईँको पोजिटिभ भएर आएको छ र कति राम्रो काम गरेको छ भने अब ट्याक्स पनि तपाईँको 5%बाट 25% पुर्याउने इन्कम ट्याक्स, किन तपाईँले कर्पोरेटलाई उसले के गरिदियो, त्यो जुन क्याप थियो 20 करोडको त्यो उसले निकालिदियो होइन। तर उसले निजी क्षेत्रलाई अब त्यो व्यक्तिगत, त्यसले गर्दा मलाई के लाग्छ भने अब ग्रेजुअली ठुला लगानीकर्ता, म जस्ता लगानीकर्ता चाहिँ हामी ग्रेजुअली केमा जान्छौँ त कर्पोरेट सेक्टरमा जान्छौँ, कम्पनीको बेसमा चाहिँ इन्भेस्टमेन्ट गर्छौँ। त्यो गर्दा राज्यले पनि ट्याक्स बढी पाउने भयो, 25% ट्याक्स पाउने भयो, हामी पनि सेफ हुने भयौँ। अब हामी 5% ट्याक्स हो कि 39% पर्सनल ट्याक्स भन्ने कुरोमा चाहिँ झगडा नहुने भयो। यो चाहिँ एउटा राम्रो स्टार्ट भएको मैले फिल गरेको छु।
त्यो ट्याक्सको कुरा अलिकति भन्दा ट्याक्सको अलिकति अझ क्लियर गरिदिनु न, यो 5 र
अब यस्तो हो, तपाईँले कुनै पनि क्यापिटल तपाईँले स्टक मार्केटमा स्टक किन्नुभयो र एक वर्षभित्र बेच्नुभयो भने तपाईँलाई 7.5% ट्याक्स लाग्छ है। तपाईँले एक वर्षभन्दा बढीमा बेच्नुभयो भने अब लङ टर्म हुन्छ, त्यो तपाईँको 5% ट्याक्स लाग्छ। र हामी के भन्दै आएको थियौँ भने उद्यमीहरूले, यसमा लगानीकर्ताहरूले चाहिँ यो हाम्रो अन्तिम ट्याक्स हो, योभन्दा अरू कुनै ट्याक्स छैन भनेर भनेका थियौँ। तर बेला बेलामा राज्यले हामीलाई चाहिँ कस्तो गर्यो भने यो अन्तिम ट्याक्स होइन, यो चाहिँ टिडिएस हो, यो चाहिँ अब तपाईँको एडभान्स ट्याक्स हो, त्यसपछि तपाईँले पर्सनल ट्याक्स 39%सम्म चाहिँ तिर्नुपर्ने अवस्था आउँछ भन्दाखेरि के थियो भने स्टक मार्केट तपाईँको एक किसिमले एकदमै नकारात्मक सन्देश गएको थियो र ठुलो आन्दोलन भएको थियो। तपाईँले देख्नुभयो लास्ट टाइम तोडफोड पनि भयो होइन। अब त्यसमा फेरि अर्थ मन्त्रालयले अब जसमा प्रकाश चन्द महतजी चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले आफूलाई आफ्नो गलत अभिभाषालाई चाहिँ स्वीकार गर्नुभयो र के भन्नुभयो भने ठिक छ अहिले हामी 5 र 7.5मै बस्छौँ भनेर भन्नुभएपछि फेरि स्टक मार्केट अलिकता प्लस साइडमा गएको थियो होइन। अब नेपालको स्टक मार्केट यति लो लेभलमा छ, तपाईँ हेर्नुहुन्छ भने 20 वर्ष पुरानो सक्सेसफुल ब्याङ्क तपाईँको 300 रुपियाँ सेयरमा पाइन्छ, 300 रुपियाँमा सेयर पाइन्छ है। तपाईँ अमेरिकन स्टक मार्केट हेर्नुहोस् त, अरू छोड्नुहोस्, इन्डियन स्टक मार्केट हेर्नुहोस् त है। अब यति हाई लेभलमा छ उनीहरूको, यति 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 बुमिङ छ है, हामी यति लो लेभलमा छौँ है। अब 1980sमा हामीले खोल्दा पनि त्यसले गर्दा मलाई के लाग्छ भने अब स्टक मार्केट चाहिँ बुम हुने बेला भएको थियो। अब तर राज्यको पोलिसी तपाईँको फेभरेबल आएको थिएन।
तर यो पालि तपाईँको अलिकता यो क्यापहरू हट्ने न्युज आएको हुनाले मलाई के लाग्छ भने अब सर्ट टर्मको लागि मार्केट चाहिँ बुम हुनेवाला छ, मार्केट बुम हुनेवाला छ, ट्रेडिङको लागि राम्रो अप्सन छ होइन, अब इन्भेस्टमेन्टको लागि पनि नराम्रो अप्सन छैन, राम्रै अप्सन छ होइन। तर अब can we continue like this, त्यो चाहिँ मेरो क्वेसन मार्क छ, त्यो चाहिँ मेरो क्वेसन मार्क छ
अब यो 15 करोड जुन व्यक्तिलाई भनिएको छ, क्याप लगाइएको छ, यो चाहिँ हटाइएन, जबकि सेयरमा अब 100 यस्तो औसत मूल्य तोकिएको छ तत्कालको, अनि जुनसुकै कम्पनीको लाई सेयर धितो राखेर बैंकहरूले लोन दिँदैन। अब यो 20 करोडको संस्थाको हटाउनु साथै यो व्यक्तिले पाउने पनि 15 करोडको पनि हटाउनु जरुरी थियो नि त।
होइन। त्यो हटाए चाहिँ अति राम्रो हुन्थ्यो होइन, त्यो हटाइदिएन। अब त्यसले तपाईँको त्यति अब नेगेटिभ इम्प्याक्ट नआउला, किनभने मलाई के लाग्छ भने स्टक मार्केट यति बटम लेभलमा छ नि, any time it's ready to fly होइन। स्टक मार्केट अहिले यति बटम लेभल तपाईँले कल्पना गर्न सक्नुहुन्न। हेर्नुहोस् त अहिले अब एनआइसी एसिया जस्तो राम्रो सेयर तपाईँको 400मा पाइन्छ, नेभिल 500मा पाइन्छ होइन। अब यति राम्रो राम्रो सेयरहरू जुन तपाईँको कुनै बेला 3000, 4000, 9000सम्म पुगेका थिए, अहिले तपाईँको 300, 400, 500मा पाइन्छ है। यस्तो अवस्थामा मलाई के लाग्छ भने स्टक मार्केटमा चाहिँ अलिकता पोजिटिभ इन्डिकेसन आए पुग्छ कि, धेरै चाहिन्न। तपाईँले भने जस्तो पर्सनल लोनको लिमिट पनि घटाइ निकालिदिए हुन्थ्यो होइन, त्यो राज्य त्यो तपाईँको त्यति कन्जर्भेटिभ हुने आवश्यक थिएन होइन, किन स्टक मार्केटमा आएको पैसा तपाईँको ट्रान्सप्यारेन्ट पैसा हो, ट्याक्स पेड पैसा हो र तपाईँको एकदमै स्रोत खोलेको पैसा हो र त्यो तपाईँको फेरि ब्याङ्किङ च्यानल थ्रु आउने भएको हुनाले यसलाई अलिकता लिबरल भए हुन्थ्यो, तर त्यति हुन सकेन। तर जुन कर्पोरेट लेभलमा चाहिँ तपाईँको जुन अप्पर लिमिट हटाइयो त्यसले गर्दा मलाई के लाग्छ भने म जस्ता ठुला लगानीकर्ता चाहिँ अब कर्पोरेट लेभलमा चाहिँ हामी लगानी गर्छौँ। कुनै बेला हामी के गर्थ्यौँ भने कम्पनीमा भएका सेयर पनि हामी के गर्थ्यौँ, निजी नाउँमा सारेर हामी चाहिँ ट्याक्सको बेनिफिट लिन्थ्यौँ होइन, किन हामीलाई त्यति बेला 3% ट्याक्स लाग्थ्यो, उता तपाईँको 25% ट्याक्स लाग्थ्यो, भन्दा 22%को फरक थियो। अब मलाई के लाग्छ भने अब हामीलाई यो 39%को पर्सनल ट्याक्सको एउटा इस्यु चाहिँ बाँकी भएको हुनाले अब त्यसको साटो why not to go for corporate trading through the company भन्ने चाहिँ एउटा कन्सेप्ट चाहिँ आउला भन्ने मैले आश गरेको छु।
त्यस्तो अब संस्था त नेपालमा संस्थागत इन्भेस्टर त एकदम कम छन् नि त, सबै व्यक्तिगत भनौँ न, धेरै जसो भनौँ 90% भन्दा बढी त व्यक्तिगत रिटेल इन्भेस्टरै हुन्।
त्यो हो, तर मलाई के लाग्छ भने पहिलो तपाईँको 25 बिग इन्भेस्टरले यदि संस्थागत इन्भेस्टरको रूपमा अगाडि बढ्यो भने अहिलेको पोलिसीले त्यसलाई चाहिँ इन्करेज गर्छ कि एकातिर राज्यले ट्याक्स बढी पाउने भयो, 5% पाएको ट्याक्स तपाईँको 25% पाउने भयो हेर्नुहोस् है। एकातिर तपाईँको त्यो क्रेडिटको लागि, डेटको लागि, लोनको लागि चाहिँ ओपन गरिदिनु भयो उहाँहरूले होइन, त्यो पनि राम्रै हो होइन। किनभने अहिलेको सस्तो ब्याजमा यदि मैले लोनै लिएर पनि सेयरमा लगानी गरेको छु भने मलाई के लाग्छ भने मलाई हानि छैन। निकै छोटो समयमा सायद 6 महिना लाग्ला, सायद 1 वर्ष लाग्ला, 1.5 वर्ष लाग्ला, म चाहिँ सायद 100% कमाउन सक्छु है। त्यो कन्फिडेन्स छ। त्यसले गर्दा मलाई के लाग्छ भने राज्यले चाहिँ योपालि चाहिँ यो मामलामा लुज पनि भएको छैन, तर एउटा राम्रो पोलिसी लिएको छ कर्पोरेट सेक्टरलाई अगाडि बढाउनुको लागि।
अब नेपाली कङ्ग्रेस र एमालेको सरकार बन्यो, अब हिसाबले सहमति अनुसार गयो भने त यो सबैभन्दा बलियो सरकार हुन्छ। अब एमालेको नेतृत्व केपी ओली प्रधानमन्त्री हुन्छ, अर्थमन्त्री विष्णु पौडेल आउनु भएको छ। यसले खास गरेर अझ अर्थमन्त्रीमा विष्णु पौडेल आउँदाखेरि चाहिँ सेयर बजारले पोजिटिभ सन्देश दिएको देखियो। अब यो समग्र निजी क्षेत्रको कुरा हुन्छ, इन्भेस्टरहरू भनेको त उद्यम गर्ने, व्यापार गर्ने, सेयरमा लगानी गर्ने सबै ती मान्छेहरू चाहिँ घुमिफेरी उही मान्छेहरू हुन्। तिनीहरूमा चाहिँ समग्र समुदायमा चाहिँ कुन अब यो अनि बत्ती जोड्ने कुरा जुन लाइन काटिएको थियो त्यसले पनि एउटा पोजिटिभ सन्देश चाहिँ दियो। यो समग्रमा हेर्दा मोनिटरी पोलिसी सबै हेर्दाखेरि के अब चाहिँ जुन एउटा निराशापन बढेको थियो उद्यमीहरूमा, जस्तो अब अरुण चौधरीलाई गिरफ्तार गर्ने, मिनबहादुर गुरुङको कारण त्यो कारबाहीले अथवा कैलाश सिरुवालाई जुन को व्यवहार गरिएको थियो त्यसले त एक किसिमको तपाईँहरूले नबोले पनि एकदमै त्रासमा भएको बुझिन्थ्यो व्यक्तिगत कुराकानी गर्दाखेरि। अब माहौल के परिवर्तन भएको हो, एउटा कन्फिडेन्स बढेको, विश्वास बढेको हो भन्न सकिन्छ?
अब मलाई के लाग्छ भने नारायणजी, अब हाम्रो छाला चाहिँ बाक्लो हुँदै गएको छ कि हाम्रो छाला पहिला पातलो थियो, सानो सानो कुराले हामीलाई विचलित गर्थ्यो। आजकल कुनै पनि उद्यमीलाई सोध्नुहोस्, are you ready go to jail भन्दाखेरि it's I'm ready. राज्य माफिया भएको छ बेला बेलामा है, मैले एभ्री टाइम भन्दिनँ, माफी बेला बेलामा। अब मिनबहादुर बिचरा जसले तपाईँको राज्यमा गएर सबै कुरो चेक गरेर राज्यले ठिक छ भनेको जग्गा किने हो नि उसले त, ऊ जेल जानुपर्ने, what the hell होइन, गलत हो नि त्यो त।
त्यही त।
अब अरुण चौधरीको तपाईँको केस हेर्नुहुन्छ भने अरुण चौधरीको तपाईँको जग्गा त राज्यले तपाईँको पास गरेर दिएको जग्गा हो नि आखिरमा, ठिक त। राज्य गलत पो हुनुपर्ने, राज्यले केही पनि त्यसको दोष चाहिँ लिनु नपर्ने, अरुण चौधरी चाहिँ जेल जानुपर्ने। त्यसमा मलाई के लाग्छ भने हामी उद्यमीहरू अझै कस्तो भएको छ भने अब धेरै उद्यमीहरू तपाईँको पलायन हुँदैछन्। नारायणजी मान्नुहोस् तपाईँ, यो देशबाट एक वर्षमा मैले सुने अनुसार $3 बिलियन तपाईँको ट्रान्जेक्सन बाहिर जान्छ, लगानी बाहिर जान्छ है। त्यो भनेको कस्तो भने अब आम नेपाली जसको छोरा अमेरिकामा छ, अस्ट्रेलियामा छ, उसले आफ्नो यहाँ दुईवटा घर छ भने एउटा घर बेचेर हुन्डीबाट त्यो पैसा तपाईँको उता पठाएको अवस्था छ। त्यो देशलाई राम्रो अवस्था होइन नि। आज एयरपोर्ट जानुहोस् त, आज हाम्रो युवा तथा महिला जुन मन्त्रालय छ ले अहिलेसम्म यस्तो स्टेटमेन्ट निकाल्न सकेको छैन कसरी नेपाली युवालाई चाहिँ नेपालमा राख्ने भनेर। र योपालि मौद्रिक नीतिमा पहिलोपटक आएको छ है। जस्तो गाउँका युवाहरू विदेश जान चाहन्थे, खाडी जान चाहन्थे, मलेसिया जान चाहन्थे, कोरिया जान चाहन्थे, त्यो बेलामा उनीहरूले 36% 50%मा हामीले देखेका छौँ ब्याज चाहिँ मा पैसा लिएर विदेशमा गएका छन्। र जति पैसा पठाउँछ त्यो ब्याज तपाईँको तिर्न मात्रै सम्भव छ, सामान तिर्न सम्भवै छैन। राज्यले पहिलो पटक पासपोर्टलाई लक गरेर यदि वैदेशिक रोजगारमा जान चाहन्छ र सस्तो ब्याजमा चाहिँ लोन लिन चाहन्छ ब्याङ्कबाट भने ब्याङ्किङ रेटमा चाहिँ उसले चाहिँ बिना धरौटी उसले चाहिँ पाउने भन्ने एउटा नीति ल्याएको छ। भन्दा अहिलेको मौद्रिक नीति मलाई लाग्छ अरू विगतको भन्दा धेरै फरक छ के, धेरै फरक छ। पुगेको छैन, घर जग्गामा पुगेको छैन। आम नेपालीको आम्दानी भनेको तपाईँ घर जग्गा हो है। अब घर जग्गा बनेन सिमेन्ट फ्याक्ट्री चल्छ, घर जग्गा बनेन तपाईँको रङ फ्याक्ट्री चल्छ, घर जग्गा बनेन तपाईँको इँटा फ्याक्ट्री चल्छ, घर जग्गा बनेन रोजगारी सिर्जना हुन्छ होइन। किन एउटा घरमा तपाईँले कम्तीमा 25-30 जना मान्छेले काम गरेको हुन्छ 2 वर्ष, हेर्नुहोस् त कति धेरै रोजगार सिर्जना गर्छ। र राज्यले कस्तो गलत नीति लियो विगतमा भने कित्ताकाट बन्द गरिदियो होइन, घर जग्गालाई अगाडि बढाएन। ठिक छ, जग्गाको प्लटिङलाई अगाडि नबढाउनुहोस्, that's fine होइन। तर घरको कन्स्ट्रक्सन भनेको त आज पनि तपाईँको मोर देन 50% मलाई लाग्छ नेपाली चाहिँ पक्का घरमा बस्न पाएको अवस्था छैन भने घरलाई त प्रोत्साहन गर्नु पऱ्यो नि त होइन। त्यो अवस्था मलाई के लाग्छ योपालि मौद्रिक नीति अलिकता फरक वेमा आएको छ, अलिकता पोजिटिभ आएको छ, तर मौद्रिक नीतिले सबै कुरो सल्युसन दिन्छ भनेर भन्न सकिन्न होइन। स्टक मार्केट चाहिँ हेर्नु होला, भोलिदेखि बुम हुनेवाला छ, तर लङ टर्म जानेवाला छैन, किन फन्डामेन्टल स्ट्रङ छैन है। र यसले फेरि एउटा राम्रो के गरिदिएको छ भने जस्तो ब्याङ्किङ सेक्टरको करिब 10-12 अरब नाफा चाहिँ बढ्ने अवस्था देखेको छ, त्यसले गर्दा डिभिडेन्ड स्ट्रक्चर राम्रो हुन्छ। गर्दा मलाई लाग्छ भने मौद्रिक नीतिलाई जति क्रिटिसाइज गरे पनि म चाहिँ भन्छु योपालिको मौद्रिक नीति चाहिँ अलिकता बेटर वेमा आएको छ, कम्प्लिट भएको छैन।
जस्तो अहिले पनि नेपालको सेयर बजारको इन्डेक्सको कुरा गर्दाखेरि नेप्सेको कुरा गरेर त्यो घटेको छ कि बढेको छ भन्ने एउटा ट्रेन्ड हेर्नको लागि नेप्से ठिक होला, तर नेपालको सेयर बजार त साधारण सेयर केन्द्रित बजार हो। त्यो आधारमा त इन्डेक्स त जम्मा 176 अङ्कमा छ, तर सबै मान्छेहरूले कुरा गर्दाखेरि चाहिँ अब अहिले जुन 3200 पुगेको कुरा, अनिखेरि त्यसपछि अहिले 1800 आएको कुरा, अनि फेरि अहिले छ 2500 नागेको कुराहरू, त्यो एउटा ट्रेन्ड हेर्नको लागि नेप्से ठिकै होला। तर त्यो नेप्सेले नेपाली सेयर बजारको रियल प्रतिनिधित्व गर्दैन। त्यसको रियल प्रतिनिधित्व चाहिँ त्यो जुन फ्लोट इन्डेक्स छ त्यो चाहिँ 176 अङ्कमा छ र यो बढ्दाखेरि 3200 नेप्से पुग्दाखेरि त्यो 212 अङ्क मात्रै पुगेको थियो र अहिले पनि 176 अङ्कमा छ।
गर्दैन हो।
भन्दा कुन लेभलमा छ नेपालको सेयर बजार भन्ने त अघि तपाईँले भनेको जुन प्राइस चाहिँ अब 2016देखि ब्याङ्कको सेयर घटेर घटेर आएको, अहिले 24मा आएर यो 2 हप्ता अलिकति सुध्रेको छ भनेपछि।
हो। अब यसो हो, पहिला हामीले के बुझ्नु पऱ्यो भने अब पैसा कहाँ छ त होइन, पैसा कहाँ छ, राज्यसँग कति पैसा छ, जनतासँग कति पैसा छ। अहिले हेऱ्यो भने नेपालमा अहिले रेमिट्यान्सले गर्दाखेरि राज्यसँग भन्दा जनतासँग पैसा बढी छ, साँचो कुरा गर्नुभयो है। अब त्यो पैसालाई उपभोगमा युज गर भन्ने कि होइन, त्यो पैसालाई अलिकता तिमी चाहिँ अब राज्यलाई चाहिने क्रेडिबिलिटीमा चाहिँ लगानी गर भनेर भन्ने होइन। त्योमा हामीले धेरै पोलिसी ल्यायौँ होइन, अब त्यो पोलिसी सक्सेस हुन सकेन विगतमा। र सेयर मार्केटमा अहिले तपाईँले भन्नुभयो 60-62 लाख आबद्ध छन्, 40-45 लाख तपाईँको एक्टिभ मेम्बर छन् होइन, इन्भेस्टर छन्। मलाई के लाग्छ भने रेमिटेन्सबाट आएको पैसाको तपाईँको पहिलो सेभिङ है अहिले कहाँ जान थालेको छ? खपतमा होइन, उपभोगमा होइन, स्टक मार्केटमा। र त्यो अझ बढ्ने क्रममा छ। तर मलाई के लाग्छ भने राज्यले विगतमा राम्रो पोलिसी लिएन कि राज्यले स्टक मार्केटलाई अनप्रोडक्टिभ सेक्टर भन्यो हो, यो अनप्रोडक्टिभ सेक्टर हो, तर यसबाट लगानी भएको सबै सेक्टरहरू के हो त प्रोडक्टिभ सेक्टर हो। चाहे बैंकिङ भन्नुहोस्, चाहे इन्सुरेन्स भन्नुहोस्, चाहे इँटा भन्नुहोस्, चाहे टाइल भन्नुहोस्, चाहे सिमेन्ट भन्नुहोस्, चाहे डन्डी भन्नुहोस् है, रङ भन्नुहोस् है, सबै फ्याक्ट्रीहरू त आखिरमा त प्रोडक्टिभ सेक्टर हो नि। त्यसले गर्दा मलाई के लाग्छ भने पहिलो पटक राज्यले नभनिकन रियलाइज गरेको छ कि अब यो पालि चाहिँ हामीले चाहिँ अलिकता आम मान्छेमा भएको पैसालाई चाहिँ अलि प्रोडक्टिभ सेक्टरमा दुई पैसा कमाउने वेमा चाहिँ उनीहरूलाई मौका दिन सक्यौँ भने त्यसले चाहिँ एउटा अन्टरप्रेनरसिप चाहिँ डेभलप गर्छ भन्ने योपालि चाहिँ मौद्रिक नीतिले लिएको अवस्था मैले पाएको छु।
जस्तो हेर्नु न, अब यो सेयर बजार र रियल इस्टेट, अब रियल इस्टेट चाहिँ नेपालमा चाहिँ अलिकति मूल्य कुनै समय चाहिँ बबल क्रिएट गरेको हो भन्न मिल्थ्यो होला, तर सेयर बजारमा त यो कहिले मूल्य बढ्नै दिएन, यसलाई चाहिँ एकदम कन्ट्रोल गरेर मात्रै राखियो भन्ने जस्तो देखिन्छ। जस्तो एउटा म अलिकति उदाहरण दिउँ, त्यो माओवादीसँग वार्ता भएपछि जुन युद्ध छोडेर शान्ति वार्तामा आउने बेलामा नेपालको सेयर बजार 1175 पुग्यो, अनि त्यसपछि 292 आयो, अनि अब त्यसपछिको वृद्धि चाहिँ भनेको चाहिँ भूकम्प र कोरोनाको बेला, यो दुईटाको समयको बेलामा मात्रै नेप्सेलाई नै आधार मान्दाखेरि ल साधारण सेयरको इन्डेक्स त फ्लोट इन्डेक्स हो, त्यो 212 अङ्क पुगेको थियो, अहिले 176मा छ भने नेप्से चाहिँ 3200 पुगेर 1800मा आएर अहिले फेरि 2500 2600को हाराहारीमा छ।
एक्ज्याक्टली हो,
त्यो हेर्दाखेरि नेपालको सेयर बजार चाहिँ एउटा स्मुथली उसको बजारको डिमान्ड एन्ड सप्लाईमा चल्न नपाएको र एउटा चाहिँ पोलिसीले मात्रै, राष्ट्र ब्याङ्कको पोलिसी होला, सरकारको पोलिसीले मात्रै घटाउने र बढाउने भइराखेको जस्तो देखिन्छ। यो चाहिँ नगरेर बजारको लागि डिमान्ड र सप्लाईमा चल्न देऊ भनेर कन्भिन्स गराउने, पोलिसी लेभलका मान्छेहरूलाई कन्भिन्स गराउन नसकिएका कारण यस्तो भएको होला। यो के सम्भव होला? यो तपाईँहरूले यो पोलिसी नचलाओ न सेयर बजारको बारेमा, सेयर कर्जाको बारेमा, सेयरसँग सम्बन्धित कुराहरूको बारेमा कम्तीमा एक दशक त एउटा नीति लियो भनेर कन्भिन्स गर्न सकिएला?
एक्ज्याक्टली होइन नारायणजी, एक्ज्याक्टली तपाईँले एक्ज्याक्टली भन्नुभयो कि नेपालको कस्तो छ भने अब एभ्री इयर तपाईँको एभ्री 2 इयर्स चाहिँ पोलिसी यति ड्रास्टिक चेन्ज हुन्छ है, जसले तपाईँको स्टेबिलिटी दिँदैन कि इकोनोमिक स्टेबिलिटी दिँदैन है। अब मलाई के लाग्छ भने राष्ट्र ब्याङ्कले यस्तो नीति ल्याउनु पऱ्यो कि अब एक वर्षमा के गर्ने, 3 वर्षमा के गर्ने, 5 वर्षमा के गर्ने, 7 वर्षमा के गर्ने, 10 वर्षमा के गर्ने, यो नीति चाहिँ अब स्ट्रिमलाइन हुनुपर्छ कि। अब हाम्रो त एक वर्षको नीति हुन्छ, सेयर बजारमा लगानी नै नगर होइन, 7-12को नीति आएको थियो नि होइन, सेयर बजारमा लगानी नगर भने नि त्यो आखिरमा त होइन।
हजुर।
अनि फेरि नीति आज योपालि के आयो त, ल तिमी चाहिँ कर्पोरेटमा आउने भए चाहिँ तपाईँको ओपन छ, तिमीलाई जति लोन लिने ओपन छ भनेर भनिदियो होइन। गर्दा मलाई के लाग्छ भने यो पोलिसी स्टेबिलिटीको चाहिँ ठुलो समस्या छ, ठुलो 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 समस्या छ। यो पोलिटिकल पार्टीले यसलाई चाहिँ लङ टर्ममा लिन सकेकै छैन। यदि त्यो गरेन भने हामी चाहिँ कोल्याप्स हुन्छौँ, कुनै बेला कोल्याप्स हुन्छ। आज हेर्नुहोस् त कुनै पनि स्टक मार्केट इन्डियाको हेर्नुहोस् त कहाँ पुगेको छ, 75,000 80,000, अब 1 लाख पुग्नेवाला छ है स्टक इन्डेक्सहरू है। हामी तपाईँको 25 पुगेर हामी खुसी हुने अवस्थामा छौँ। मलाई के लाग्छ भने अब जुन सेक्टरको पब्लिक लिस्टिङ भएको छ है, धेरै कम्पनीहरूले राम्रा काम गरेका छन् कि राम्रा कमाइ गरेका छन्, रिपुटेसन गरेका छन्। 20-30 वर्षका बैंकिङ सेक्टरका, इन्सुरेन्स सेक्टरका, हाइड्रो पावर सेक्टरका कम्पनीहरूले राम्रो राम्रो काम गरेका छन्। तर इन्डेक्स तपाईँको राम्रो नहुँदाखेरि रिफ्लेक्सन राम्रो भएको छैन। र मलाई के लाग्छ भने यो पालि जुन राज्यले एउटा पोलिसी लिएको छ कर्पोरेट सेक्टरलाई तपाईँको अनलिमिटेड लोनको लागि चाहिँ ओपन गर्ने तर ट्याक्स चाहिँ 25% लाग्छ, मलाई लाग्छ त्यसले तपाईँको एउटा स्टेबिलिटीतिर यसले चाहिँ धकेल्छ जस्तो मलाई लागेको छ।
अब भनौँ ल, तपाईँले आफ्नो बारेमा कति भन्न मिल्छ, अब तपाईँ बजारमा सेयर किन्नुहुन्छ उसो भए?
यसो छ, अब एउटा समस्या तपाईँले भन्नुभयो भूकम्प आउँदाखेरि नेपालको सेयरको भाउ बढ्यो होइन, नाकाबन्दी हुँदाखेरि ब्लकेड हुँदा, इन्डियाको ब्लकेड हुँदाखेरि सेयरको दाम बढ्यो। अब सेयर बजार कस्तो हो त भने तपाईँको उद्योगीहरूको बजारभन्दा यो तपाईँको आम मान्छेको बजार हो होइन। आम मान्छेले डिमान्ड गर्यो भने मार्केट क्रिएट हुन्छ, आम मान्छेले तपाईँको यदि डिमान्ड गरेन भने मार्केट चाहिँ क्रिएट हुँदैन। त्यो अवस्थामा मलाई के लाग्छ भने धेरै उद्योगीले पनि के गरेका थिए भने विगतमा वर्किङ क्यापिटलको नाममा चाहिँ धेरै लोन लिएर सेयरमा लगानी गरेका थिए है। अहिलेको अवस्था कस्तो पऱ्यो भने अहिले वर्किङ क्यापिटल नर्म्स तपाईँको राज्यको यति कडा आयो कि यति कडा आयो र अलिकति लिबरल भएको छ, अब धेरै त लिबरल भएको छैन। अब जुन धेरै लोन लिएका थिए उद्योगीहरूले त्यो तपाईँले पेब्याक गर्नु पऱ्यो अब सम 8-10 वर्षमा होइन। अब त्यो तपाईँको टर्नओभरको बेसमा चाहिँ त्यसले गर्दा मलाई के लाग्छ भने सेयर बजार लङ टर्ममा अहिले पनि अहिलेको पोलिसीले माथि जान सक्ने अवस्था छैन। सर्ट टर्म ट्रेडिङको लागि माथि जान्छन्, ट्रेडरले पैसा कमाउँछन्।
इन्भेस्टरले तपाईँको अलि लङ टर्म कुर्नै पर्छ, तर होइन सेयर बजार 4000 पोइन्ट पुग्ला भन्ने चाहिँ आश चाहिँ मलाई छैन।
भनेपछि तपाईँले अब जस्तो भनौँ न अरूको एकजना इन्भेस्टर विज्ञसँग कुरा गर्दाखेरि पनि अब एउटा इन्डेक्स चाहिँ 5000-5500 हुने हो नेप्से भनेदेखि बजारमा अलिकति डिमान्ड सिर्जना हुन्थ्यो, यो अलिकति सुस्त बजार चाहिँ अलिक चलायमान हुन्थ्यो भन्ने कुरा गर्नुहुन्थ्यो। तपाईँले नि अघिल्लोचोटि गर्दाखेरि कुराकानी गर्दाखेरि इन्डेक्सको बढ्नुपर्छ, तुल्य पोलिसी लिनुपर्छ भन्ने कुरा गर्नुभएको थियो। अब अहिले सरकार स्ट्रङ सरकार बनेको, मौद्रिक नीति लचिलो आएको, उद्यमी व्यवसायीहरू अलिकति कन्फिडेन्स बढेको, यो सबै हेर्दाखेरि त अब बजार त बढ्नै पर्ने हो नि त, होइन त? मूल्य क्रास भएको अवस्था।
होइन नारायणजी, अब म अलिकति फरक छु। धेरै साथीभाइहरू ठुला लगानीकर्ता महाशयले के भन्छन् भने अब सेयर बजार बुममा आयो भन्छन्। यो सर्ट टर्म बुम हो कि, यो ट्रेडिङ बुम हो कि, यो इन्भेस्टमेन्ट बुम चाहिँ होइन है। किन म तपाईँलाई भन्छु भने कुनै पनि तपाईँको अरू अवस्थामा लगानी गर्ने अवस्था नहुँदाखेरि सेयर बजारमा पैसा आउँछ है। भूकम्पमा तपाईँको सबै स्टप हो, सबै कहीँ लगानी गर्ने अवस्थै रहेन, कहाँ आयो त पैसा? सेयर बजारमा आयो। नाकाबन्दीमा सेयर बजारमा आयो होइन। तर अहिलेको अवस्था त्यो छैन। अहिलेको अवस्था के छ भने बजारमा पैसा छैन। बजारमा तपाईँको पैसाको यति अनिकाल छ, यति अनिकाल छ कि बल्ल बल्ल राज्यले रियलाइज गरेको छ अलिकता पैसा 12.5% ग्रोथ चाहिँ अब यो क्रेडिट चाहिँ गर्ने भनेर अहिले योपालि मौद्रिक नीतिमा आयो होइन। मलाई के लाग्छ यसको असर हुन समय लाग्छ कि। त्यसैले अहिले तपाईँको यी सबै पोजिटिभ कुरा हुँदाहुँदै पनि सेयर बजार धेरै जम्प गर्न सक्ने अवस्था छैन। तर कस्तो अवस्थामा छ भने उड्न लागेको प्लेन होइन, प्यासेन्जर राखिसकेको छ, पाइलट बसिसकेको छ, उड्न सकेको छैन। एनी टाइम भोलि पनि उड्न सक्छ, पछि पनि उड्न सक्छ, तर बजारमा पैसा चाहियो। र मलाई लाग्छ अहिले बजारमा पैसा छैन। सेयर मार्केटलाई एकदम अपलिफ्ट सपोर्ट गर्नको लागि बजारमा ठुलै पैसा चाहिन्छ। किनकि अहिलेको टोटल क्यापिटलाइज भ्यालु हेर्नुहोस् भने त अलमोस्ट जिडिपीकै हाराहारीमा पुगिसकेको अवस्था थियो कुनै बेला त होइन। त्यसले गर्दा मलाई के लाग्छ भने अब सानो पैसाले सेयर बजारलाई चाहिँ माथि लान्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यसमा चाहिँ सेयर बजार स्टेबल छ, तल आउँदैन, त्यो कन्फर्म हो। थोरै थोरै माथि जान्छ, ट्रेडिङमा कमाउन सकिन्छ, इन्भेस्टमेन्टमा अझ पनि थोरै कुर्नुपर्ने अवस्था छ अहिले पनि।
जस्तो अब ब्याजदरको कुराले जहिले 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 ब्याजदर तल आयो, नेपालमा मात्रै होइन संसारभरि ब्याजदर जब घट्छ सेयरको मूल्य बढ्ने हुन्छ। अब नेपालमा पनि भूकम्पको बेला ब्याजदर तल आयो, सेयरको मूल्य बढ्यो। कोरोनाको बेला ब्याजदर तल आयो, सेयरको मूल्य बढ्यो। अब अहिले पनि ब्याजदर तल आएको छ, जबकि निजी क्षेत्रले अब कर्जाको डिमान्ड अझै पनि भइराखेको छैन भन्दाखेरि कर्जाको डिमान्ड नबढेसम्म त ब्याजदर त तलै रहन्छ।
होइन, यस्तो भयो, अब कर्जा लिने दुई वर्ग हुन्छ कि नारायणजी। पहिलो वर्ग कस्तो उद्योगी वर्ग हुन्छ जसले तपाईँको ठुला ठुला कर्जा उठाउँछन् होइन, 10 अरब, 20 अरब, 50 अरब, 100 अरब कर्जा चाहिँ तत्काल उठाउन सक्छ उसले होइन, र उसले लगानी पनि गर्न सक्छ। र एक थरी तपाईँको आम नेपाली हुन्छन् जसले कर्जा तपाईँको ठुलो उठाउन सक्दैन है। र कहिले पनि एक्सपेक्ट गर्नुहुन्न कि अब राज्यले अब यो आम मान्छेले कर्जा उठाएर चाहिँ कर्जाको विस्तार होला भनेर परिकल्पना गर्नु बेकार कुरा हो, त्यो बेकार कुरा हो। र अहिलेको मौद्रिक नीतिले त्यो पोलिसी लिएको अवस्था छ। र अहिले तपाईँको ठुला उद्यमीहरूको तपाईँले वर्किङ क्यापिटल अहिलेको नर्म्स हेर्नुहुन्छ भने अझ पनि उसले कर्जा लिन सक्ने अवस्था छैन, उसले कर्जा तिर्नु पनि अवस्था छ। त्यो अवस्था मलाई के लाग्छ भने कर्जाको विस्तार हुनेवाला छैन। कर्जाको विस्तार नभए चाहिँ राष्ट्र ब्याङ्कमा थुप्रै पैसा बसेको छ, जस्तो अहिले 20 खर्बभन्दा बढी पैसा तपाईँको फरेन करेन्सीमा बसेको अवस्था छ है। अब 8 देखि 10 खर्ब पैसा तपाईँको बजारमा आउनुपर्ने अब सिडी रेसियोले त्यो तपाईँको आउन सकेको छैन भन्दा तपाईँको जिडिपीको अलमोस्ट मोर देन 55% पैसा तपाईँको राष्ट्र ब्याङ्कमा थन्किएर बसेको अवस्थामा मलाई के लाग्छ भने यसले चाहिँ पोजिटिभ इम्प्याक्ट ल्याउला, सेयर बजारलाई लिफ्ट गर्ला भन्ने मलाई चाहिँ लाग्दैन। अहिले सेयर बजार उड्न तयार छ, त उड्नलाई के चाहियो तपाईँको होइन, एयर ट्राफिक कन्ट्रोल एटिसीको सिग्नल चाहियो नि उड भनेर, त्यो सिग्नल तपाईँको राज्यको अझ पनि आएको छैन।
भनेपछि के हुनुपर्छ त, अब के आउनु पर्यो?
अब मेन कुरो के छ भने अब विगतमा हामीले केही गल्ती गऱ्यौँ, गल्ती नगरे होइन, विगतमा हामीले अलिकता यो उद्योगीहरूलाई वर्किङ क्यापिटल यति बढी दियौँ, यति बढी दियौँ कि अब उसको भनौँ न अब यदि 100को टर्नओभर छ भने उसले 200 लोन लिएको छ कि, त्यो त गलत हो नि। यानि कि 2 वर्षमा उसको एउटा प्रोडक्ट बिक्री भएको अवस्था छ, त्यस्तोमा त उद्योग चलेको हुँदैन। अब त्यसलाई राष्ट्र ब्याङ्कले करेक्ट गरेर अहिले एउटा वर्किङ क्यापिटल नर्म्स ल्याएको छ होइन। त्यो नर्म्समा अब अलिकता सुधार पनि दिएको छ, सुधार पनि गरेको छ। जस्तो अब यो निर्माण व्यवसायीलाई तपाईँको अलिकता रिल्याक्सेसन दिएको छ होइन।
त्यसले तपाईँको मलाई के लाग्छ एनपिए अलिकता ब्याङ्कको घट्ने अवस्था छ। र मलाई के लाग्छ भने अझ पनि बजारमा पैसा छैन। अझ पनि कुनै पनि आम मान्छेसँग पैसा सोध्नुहोस्, उसको तपाईँको आफ्नो डे टु डे लाइफ चलाउन गाह्रो भएको छ। उद्योगी त कुरै सोध्नुहोस्, कुनै पनि उद्योगी अहिले तपाईँको क्यास फ्लोमा होइन कि कङ्गालको अवस्थामा छन्। ठुला उद्योगी ठुलो कङ्गाल, सानो उद्योगी सानो कङ्गाल, सबैभन्दा सर्वसानो उद्योगी सर्वसानो कङ्गाल, त्यस्तो अवस्था भएको हुनाले मलाई के लाग्छ भने केही समय लागेर जबसम्म हामी अलिकता एफडिआईलाई आकर्षण गर्दैनौँ, एनआरएनको इन्भेस्टमेन्टलाई आकर्षण। अब एनआरएन हेर्नुहोस् त, लाखौँ लाख एनआरएन छ, प्रत्येक एनआरएनको खातामा तपाईँको $10,000 होला, $1 लाख होला, $1 मिलियन होला, $10 मिलियन होला है। धेरै एनआरएनसँग पैसा छ है। किन हामी त सेभिङ कन्सेप्टमा अगाडि बढ्ने जात हो नि नेपाली त होइन। त्यो अवस्थामा मैले के लाग्छ भने एनआरएनलाई तपाईँको सेयर मार्केटमा ओपन एसेट दिनुपर्छ होइन, रियल इस्टेटमा ओपन तपाईँको इन्भेस्टमेन्ट अपर्च्युनिटी दिनुपर्छ। किन नेपालमा तपाईँले कुनै पनि पैसा कमाउने भनेको 25-30% पर एनुम हो कि हामी यहाँ कममा काम गर्दैनौँ, किन इन्फ्लेसन तपाईँको 10-12% छ। अमेरिका जस्तो तपाईँको 1, 2, 3, 4% इन्फ्लेसनमा चाहिँ अब 7% कमायौँ अनि कमाइ भयो भन्नेवाला अवस्था नेपालमा छैन। त्यसले गर्दा मलाई के लाग्छ भने अलिकता मार्केटमा चाहिँ मनीलाई फ्लो नगरिकन स्टक मार्केट अगाडि बढ्न सक्दैन। र धेरै मान्छेले के भन्छन्, श्रीलङ्कामा धेरै गाह्रो अवस्थामा सेयरको दाम बढ्यो होइन। नो, त्यति बेला बजारमा पैसा थियो आम मान्छेसँग। नेपालमा अहिले आम मान्छे भन्नुहोस्, उद्योगी भन्नुहोस्, व्यापारी भन्नुहोस्, कसैसँग पैसा छैन। पैसा तपाईँको ब्याङ्कमा थुप्रेर गएको अवस्था हुनाले जबसम्म त्यो पैसा बाहिर आउँदैन तबसम्म सेयर मार्केट धेरै माथि लिफ्ट गर्छ भनेर परिकल्पना गर्नु मलाई लाग्छ त्यो चाहिँ गलत
तर अब यो जुन मौद्रिक नीतिले जुन अब लचक भयो, जुन कडाबाट यसले स्वरूप अलिकति परिवर्तन गरेर लचकता लियो, यसले त बजारमा पैसा पठाउला नि त। अब
हो। पक्कै पनि अब यसलाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ होइन। अहिलेको मौद्रिक नीति मलाई लाग्छ पहिलो पटक रिस्ट्रिक्सन रोक्ने हिसाबले आएको छैन, फेसिलिट गर्ने हिसाबले आएको छ कि। अब राज्यले कस्तो पोलिसी लिनु पर्यो भने जति बेला तपाईँको सबै कुरो अति उत्तम भइरहेछ होइन, त्यति बेला रिस्ट्रिक्ट गर्नुपर्छ होइन, अति बढिरहेछ रिस्ट्रिक्ट गर्नुपर्छ। तर जब राज्य अगाडि निजी क्षेत्र अगाडि चढ्न सकेको छैन त्यो बेलामा राज्यले हेर्ने के हो त तपाईँको अलिकति फेसिलिट गर्ने हो कि। र मलाई यो पालिको मौद्रिक नीति चाहिँ मन परेको छ धेरै कुरामा। अल्दो यो मौद्रिक नीतिले घर जग्गाले के गर्न सकेन। आज आम नेपालीको आम्दानी भनेको घर जग्गा हो है, एनी नेपालीको इन्कम भनेको घर जग्गा हो है। काठमाडौँमा होस्, चाहे इटहरीमा होस्, चाहे पोखरामा होस्, चाहे विराटनगरमा होस्, जहाँ होस् है, उसको आफ्नो घर जग्गाको भ्यालुको अप्रिसिएसनले ऊ चाहिँ बाँचिदिएको अवस्थामा चाहिँ घर जग्गाले यसले खास चाहिँ के टच गर्न सकेन, किन घर जग्गा पनि प्रोडक्ट सेक्टर हो है, त्यसले राज्यले बुझ्न सकेन। तर मलाई के लाग्छ स्टक मार्केटमा चाहिँ आइतबार भोलि त राम्रै बुम आउनुपर्छ, राम्रै बुम आउनुपर्छ। अब त्यो सोमबार मङ्गलबार एक हप्ता दुई हप्ता कति कन्टिन्यू हुन्छ, त्यसपछि ट्रेडरले अब कति बेला तपाईँको आफ्नो प्रफिट बुक गर्छन् र फेरि तपाईँको अलिकता स्ल्याकनेस आउँछ। तर जुन पहिलाको 2022 को विन्डो चाहिँ अब आउँदैन, अब आउँदैन।
जस्तो अलिकति क्षेत्रगत रूपमा कुरा गर्दा अलिकति बैंकिङ सेक्टरको बारेमा तपाईँले भनिदिनु न। जस्तो अब तपाईँको इन्टरभ्यू सुन्दाखेरि चाहिँ कमेन्टमा नि के आउँछ भने अलिकति क्षेत्रगत रूपमा अघिल्लो भिडियोमा थोरै थियो, तपाईँले अब बैंकिङ सेक्टरको बारेमा भन्नुपर्दा के भन्नुहुन्छ?
अब बैंकिङ सेक्टर तपाईँको अहिले लगानी गर्ने सेक्टर हो है। बैंकिङ सेक्टरको सेयर जुन दाममा पाइन्छ अहिले 200, 300, 400, 500, त्यो तपाईँको इम्पोसिबल हो कि। अब तपाईँको यति सक्सेसफुल ब्याङ्कहरू छन्, यति राम्रो प्रफिट भएका ब्याङ्क छन् है, सेयरको भावै छैन। त्यस कारण मलाई के लाग्छ भने लगानीकर्ताले यदि चुज गर्ने हो भने लङ टर्ममा है banking sector is the best है। अब त्यसमा तपाईँले लगानी गर्नुभयो भने के समय लाग्छ, कारण किनभने बैंकिङ सेक्टर सेयर चाहिँ यति धेरै भोल्युममा छ कि त्यो भोल्युमलाई तपाईँको लिफ्ट गर्नलाई तपाईँको त्यो कुनै ब्रोकरले टाइअप गरेर फ्यु ब्रोकर मिलेर चाहिँ हुँदैन, त्यसलाई चाहिँ रियल त्यो मार्केटै माथि जानुपर्छ है बैंकिङ सेक्टरमा। अब अर्को सेक्टर छ तपाईँको हाइड्रो पावर सेक्टर। अब हाइड्रो पावर सेक्टरमा तपाईँको धेरै हाइड्रो पावर आए पनि अहिले हाइड्रो पावरबाट नाफा छैन, इपिएस छैन है, अर्निङ पर सेयर तपाईँको धेरै लो हुँदै गएको छ है। त्यो अवस्थामा मलाई के लाग्छ भने हाइड्रो पावर सेक्टरको चाहिँ एउटा रिस्ट्रिक्टेड क्वान्टिटी अफ सेयर भएको हुनाले त्यो सेक्टर माथि माथि गएको अवस्था भयो। र ट्रेडिङको लागि सबभन्दा बेस्ट सेक्टर के छ भने हाइड्रो पावर सेक्टर छ है ट्रेडिङको लागि है। अनि इन्भेस्टमेन्टको लागि तपाईँलाई के लाग्छ बैंकिङ सेक्टर छ है। तर हाइड्रो पावर सेक्टरमा नि अब there are few shares म नामै लिन चाहन्छु, चिलिमे होइन, भेरी फन्डामेन्टली स्ट्रङ होइन, भेरी स्ट्रङ होइन। भविष्यमा तपाईँको चिलिमेको सेयर 3500 पुग्यो भनेर सुन्नु पऱ्यो भने अचम्म नमाने हुन्छ है, समय लाग्ला होइन, 8-10 वर्ष समय लाग्छ। त्यो मलाई के लाग्छ भने अब इन्भेस्टरले अब आज मात्रै मैले नारायणजी 7वटा कल पाएँ क्यानाडा, अमेरिका र अस्ट्रेलिया र युकेबाट, दाइ एकदम मौद्रिक नीति राम्रो आयो अरे, अब एकदम इन्भेस्टमेन्ट चाहिँ राम्रो हुँदैछ अरे, स्टक मार्केट माथि जाँदैछ अरे, हामीले लगानी गर्दै हुन्छ भनेर मैले सोधेँ कि। मैले भने अब आज short term long term, short term भए सर्ट टर्म प्ले गर्नु पऱ्यो, लङ टर्म भए लङ टर्म प्ले गर्नु पऱ्यो, त्यो त दुइटा त अलग चिज हो होइन। त्यसपछि are you trader, are you investor होइन, do you have free money or are you taking loan from the bank and investing होइन। यी सबै चिजले गर्दा मलाई के लाग्छ भने एउटा एनआरएनलाई हामीले यदि अपर्च्युनिटी दिन सक्यो भने अमेरिकामा तपाईँले ब्याङ्कमा पैसा राखेर के कमाउनुहुन्न, स्टकमा राखेर कमाइ हुन्छ कि गुमाइ हुन्छ थाहा छैन, नेपालमा चाहिँ पक्कै कमाइ हुन्छ, त्यो चाहिँ स्योर छ।
जस्तो एनआरएनको अहिले यो नागरिकता दिने, एनआरएन नागरिकताको कुरा कार्यान्वयनमा नल्याउँदाखेरि पनि धेरै फरक परेको छ। त्यो विदेशमा बस्ने नेपालीहरूले त विदेशमा कहीँ ब्याज पाउँदैन, अघि तपाईँले भने जस्तै नेपालमा त ब्याज पनि पाउँछ र इन्भेस्टमेन्ट गर्दाखेरि रिटर्न पनि धेरै छ।
हो
त्यसकारण अरू कुरा नगर्ने हो, उसको त्यहाँ नेपालसँग जोडिएको कुरा नगर्ने हो भने उसको पैसाले नेपालमा पैसा राख्दा लगानी गर्दा धेरै पैसा बनाउँछ विदेशमा बस्ने नेपालीहरूको। तर हेर्नु न, एनआरएन नागरिकताको कार्यान्वयनमै समस्या खडा गरिएको छ।
नारायणजी,
त्यसले त त्यो एनआरएनलाई के दिन खोजिएको जस्तो व्यवहार गरिएको छ कि त्यो त देशलाई फाइदा छ नि त।
एक्ज्याक्टली हो। होइन, सुन्नुहोस् न, जो नेपाली बाहिर छन् उसको एउटा खुट्टा त नेपालमै छ नि, उसको बाउआमा होला, भाइ होला, उसको भतिजो होला, उसको फुपू होला, उसको घर जग्गा होला, सबै यहीँ छ बाबा होइन।
त्यही त, सम्पत्ति त्यहीँ छ।
र यहाँ जे ग्रोथ उसले पाएको छ उसले अमेरिकामा ग्रोथ त पाउँदैन नि होइन। त्यो अवस्थामा राज्यले के गर्नु पर्यो भने यो तपाईँको बाहिर जाने नेपालीलाई हामी चाहिँ रोक्छु भनेर रोकेर अब साध्य छैन होइन। उसलाई जान दिनुपर्छ, उसले त्यहाँ उन्नति गर्नुपर्छ र त्यो पैसा जस्तो एनआरआईले कसरी एनआरआईको पैसा चाहिँ इन्डियामा तान्ने भन्ने एउटा पोलिसीहरू बेला बेलामा ल्याएको छ, त्यो पोलिसीमा चाहिँ हामी अगाडि बढ्नु अति जरुरी छ। अब हामी युवाहरूलाई चाहिँ बाहिर नजा भनेर रोक्न सक्ने अवस्थामा छैनौँ, किनभने राज्यमा हामीले अपर्च्युनिटी दिन सकेनौँ, त्यो त हामीले स्वीकार गर्नैपर्छ।
त्यही त, एनआरएन नागरिकता दिने भनियो, त्यो कार्यान्वयनमै ल्याइएन। त्यसले चाहिँ जग्गा किन्न, सेयर किन्न पाउने व्यवस्था गरिदियो भने त त्यो त इकोनोमीमा उद्योग गर्न, व्यापार सबै कुरा खोलिदियो भने त
छैन होइन, सुन्नुहोस् न, सबैभन्दा रमाइलो कुरो, कुनै पनि कन्ट्रीको तपाईँको इकोनोमी फेल भएपछि त्यो कन्ट्रीले के ल्याउँछ भन्दाखेरि तपाईँको सेकेन्ड होम पोलिसी ल्याउँछ क्या। महातिरले धेरै विकास गरेपछि तपाईँको मलेसियाको इकोनोमी तपाईँको अब डाउनवर्ड भयो, के ल्यायो? Second home. Second home किन तिमी घर किन होइन, लगानी गर, पैसा ल्याऊ, 10 वर्षको भिसा दिन्छु, एउटा इम्पोर्ट गाडी तपाईँको ड्युटी फ्री दिन्छु। योपालि टर्की हेर्नुहोस् त, अलमोस्ट नियर बाई ट्रिलियन डलर्स लाग्छ मलाई, उसले चाहिँ अब त्यो एफडिआई त कलेक्सन गर्यो। अब हामी कहाँ अब ठिक छ, अब सार्क कन्ट्री बाहेक भनौँ न, सार्क कन्ट्री समेत भन्यो भने त अब फेरि बिहार युपीका जम्मै मान्छे नेपालमा आएर तपाईँको क्याप्चरै होला होइन, त्यो पनि हामीले आफ्नो राष्ट्रलाई बचाउनै पर्यो, त्यो त गलत हो। तर सार्क कन्ट्री बाहेक कुनै पनि व्यक्तिले यदि नेपालमा घर जग्गा किन्न चाहन्छ भने किन नदिने? न उसले त्यो जग्गा उठाएर लान सक्छ, न उसले घर उठाएर लान सक्छ। ठिक छ, उसले उठाएर लाने चिज चाहिँ रिस्क हुन्छ हामीलाई होइन। अब उसले उद्योग राख्दा उद्योगमा बरु रिस्क हुन्छ हामीलाई होइन, तर हाइड्रो पावर उठाउनै सक्दैन। अब अमेरिकन इन्भेस्टमेन्ट भएको तपाईँ भोटेकोसी हेर्नुहोस् त, जाने बेलामा नेपालीलाई कौडीको भाउमा बेचेर जानु पऱ्यो है। छिम्ती हेर्नुहोस् है, आज पनि तपाईँको नेपालीले सञ्चालन गरेर बसिरहेको अवस्था छ है। त्यसले गर्दा मलाई के लाग्छ भने राज्यले तपाईँको यसमा अलिकति लिबरल पोलिसी नल्याइकन यो एफडिआईलाई, आम एफडिआई म भन्छु है, आम एफडिआईलाई चाहिँ अट्र्याक्सन गर्न सकिँदैन।
जस्तो अब तपाईँसँग कुरा गर्दाखेरि हाइड्रो पावरको कुरा गरेन भने त्यो कमेन्ट गर्नेहरू रिसाउँछन्, उनीहरूले सुन्न पाएनन् भने। अब हाइड्रो पावर कम्पनीहरू जुन सूचीकृत छ नेपालको सेयर बजारमा, तिनीहरूको सङ्ख्या अब 90को पुगिसकेको छ। अनि अब बजारमा थप कम्पनीहरू आउँदैछन्। भनौँ न समग्र अब एक्सपोर्ट निर्यातको कुरादेखि बजारमा भएका हाइड्रो पावर कम्पनीको बाट तपाईँले अलिकति एनालाइसिस गरेर अब हाइड्रो पावर सेक्टरको हाम्रो भविष्य चाहिँ के हो?
होइन, अब यो देशको भविष्य भनेको कृषि प्रधान देश होइन के, यो देश कृषिको लागि फिटै छैन। कुनै बेला मेरो बाजे उद्योगी थिएन, उद्योग थिएन, रोजगारी थिएन, सर्भिस थिएन, व्यापार थिएन। मेरो बाजेलाई कृषि नगरी सुखै थिएन के होइन। मेरो बुवाले व्यापार गर्न थाल्नुभयो, म उद्योगी बने होइन। अब हाइटेकमा जानुपर्छ के, आइटीमा जानुपर्छ, एआईमा जानुपर्छ है। राज्यले त्यो फास्ट ट्र्याक पोलिसी चेन्ज गर्न सकेको छैन के। र मलाई के लाग्छ भने अब हाइड्रो पावर सेक्टर भनेको एउटा कोर तपाईँको हाम्रो एउटा कम्पिटेन्स हो है। आज तपाईँको अब ग्लोबल वार्मिङले गर्दाखेरि जुन यो COP 28 अब COP 29 आउँदैछ, यसले तपाईँको इन्डियाले यति पुस गरेको छ कि तिमीले 2035मा ग्रिन इनर्जी पल्युसन चाहिँ तिमीले 50% गर्नुपर्छ होइन, बाँकी ग्रिनबाट गर्नुपर्छ भनेको छ। इन्डिया अब बिग वेमा सोलरमा गएको छ।
त्यसले के गर्यो, नेपालको हाइड्रो डिमान्ड गर्यो। किनभने दिउँसो सोलर हुँदाखेरि त हाइड्रोको डिमान्ड भएन, त बिहानै बेलुका जब घाम लाग्दैन, राति 12 बजी घाम लाग्दैन, 16 रुपियाँ नेपाली तपाईँको प्रति युनिट दिल्लीमा तपाईँको भाउ छ। लोड सेडिङ छ दिल्लीमा, बङ्गलादेशमा लोड सेडिङ छ आजको अवस्थामा है। त्यसले गर्दा मलाई के लाग्छ भने यो हाम्रो कोर कम्पिटेटिभ सेक्टर हो है। यो सेक्टरलाई मलाई के लाग्छ भने हामीले अगाडि बढाउनु
त्यही त, यो अलिकति अब नेपालको सेयर बजारलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाउने विषयमा अलिकति तपाईँको दृष्टिकोण हेर्दा स्टक एक्सचेन्ज निजी क्षेत्रको ल्याउने कुरा पनि त्यत्तिकै रोकिएर बस्छ, अनि ब्रोकर मार्फतले मार्जिन लेन्डिङ सुरु गर्ने भनेको नि 2 दशक भइसक्यो त्यत्तिकै छ, अनि यो कमोडिटी स्टक एक्सचेन्ज ल्याउने भनेको कानुनी आधार सबै तयार भइसक्यो त्यत्तिकै छ। इभन अहिले धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्ने कुरा पनि यत्रो लामो अवधिसम्म त्यत्तिकै रोकिएर राखिएको छ। भन्दाखेरि एउटा चाहिँ नेपालको सेयर बजार चाहिँ एउटा इन्भेस्टमेन्टको क्षेत्र बनाउने भन्ने, अब रोजगारी लाखौँ रोजगारी तत्काल डे ट्रेडिङ सुरु गर्ने हो भने तपाईँको डे ट्रेडिङ सुरु गर्न मार्केट चाहिँ दोहोरो हुनु पर्यो। जस्तो अब मूल्य बढ्दाखेरि मात्रै कमाउने होइन, घट्दाखेरि पनि भयो भनेदेखि जस्तो 3200बाट 1800 आउँदैन थियो नि त इन्डेक्स, मान्छेले चाहिँ 2800 आउने बित्तिकै त्यहाँ चाहिँ प्रफिट बुक गर्थ्यो र इन्डेक्स चाहिँ त्यो 2800-2900मा बस्थ्यो।
हो, पक्कै
अनि बढ्दाखेरि पनि एकैचोटि त्यो बढेर धेरै माथि नजाने, त्यहाँ चाहिँ सेलर आइहाल्ने, मूल्य घट्दा नि कमाउने भएपछि त मान्छे बेच्न थाल्थ्यो।
हो। होइन
अनि भनेपछि हजुर
नारायणजी, छिमेकीको सेयर बजार तपाईँको 75,000 1 लाख पुग्दैछ, हामी 25 पुग्दा हामी चिन्ता गर्छौँ कि अचम्म छ कि हाम्रो राष्ट्र ब्याङ्क, हाम्रो राष्ट्र ब्याङ्क लास्ट टाइममा जुन उसले 4-12 नीति ल्यायो नि, पार्सियली ठिक हो के।
त्यही त,
कुनै मान्छेले अब 200, 300, 400 करोड लोन लिए होइन, अब सेयर बजारमा लगाए होइन, अब त्यो अलिकता उद्योगलाई चाहिँ अब लोनको सर्टेज हो, तर त्यस्तो पोलिसी ल्याउनु पर्दैन थियो कि सेयर बजार क्र्यास गर्ने पोलिसी ल्याउने आवश्यक थिएन कि। अब प्रकाश महर्जन आउनुभयो होइन, अब बौला तालले उहाँले के भन्नुभयो, 29%, 39% ट्याक्स लाग्छ। अब सेयर बजारमा तपाईँले 39% ट्याक्स लाउनु भयो भने त्यो सेयर बजार माथि आउनु सक्छ, कसले लगानी गर्छ, के को लागि लगानी गर्छ होइन। र मलाई के लाग्छ भने राज्यले बेला बेलामा तपाईँको यस्तो स्टक मार्केटलाई तपाईँको वेदना दिएको छ, जसले गर्दा तपाईँको यो चाहिँ ट्रु इकोनोमीको रिफ्लेक्सन हुनै सकेन कि, हुनै सकेन। र मलाई के लाग्छ योपालिको मौद्रिक नीति अलिकता पोजिटिभ छ, तर बजारमा पैसा भएको भए योपालि सेयर बुम हुन्थ्यो। यदि बजारमा पैसा भएको भए श्रीलङ्काको क्राइसिस जस्तो, हाम्रो भूकम्प नाकाबन्दीको क्राइसिस जस्तो बजारमा पैसा भएको, ब्याज सस्तो भएको, तर अरू अपर्च्युनिटी नभएको भए सेयर बजार मान्नुहोस् 4000, 4500 क्रस गर्थ्यो योपालि। तर मलाई के लाग्छ भने धेरै क्रस गर्नेवाला छैन। सर्टेन समयको लागि फ्यु डेज फ्यु विक्सको लागि चाहिँ it may go up, तर धेरै घट्नेवाला पनि छैन। त्यस कारण चाहिँ मलाई के लाग्छ भने नेपालको सेयर बजारमा यदि कुनै पनि एनआरएनले लगानी गर्छ भने अलिकता राम्रो स्टकमा जसको फन्डामेन्टल राम्रो छ, स्टक राम्रो छ होइन, मलाई के लाग्छ भने उसले अमेरिकामा पाउने फाइदाभन्दा नेपालमा पाउने फाइदा चाहिँ कम्तीमा 3 दोबर, 4 दोबर, 5 दोबर हुनसक्छ।
एउटा कार्यविधि बनाए पुग्ने रहेछ। धितोपत्र बोर्डको पूर्व अध्यक्ष रेवत बहादुर कार्कीले भन्नुभएको थियो, भर्खरै कुरा गर्नुभएको यही च्यानलमा, सेयरपुर च्यानलमा, कि नेपालमा एनआरएनहरूलाई लगानी, सेयर बजारमा लगानीको लागि एउटा कार्यविधि बनाए पुग्छ भनेर भन्नुभएको थियो।
हो हो
अब त्यति अब बिस्तारै होला र
नारायणजी, नेपालमा हामी उद्यमी होइन, हामी उद्यमी गर्छौँ, ट्याक्सको लागि गर्छौँ, राज्यलाई गर्छौँ होइन। हामी भनेको सरकारको बच्चा हो नि, आखिरमा त सन्तान हो नि।
त्यही त
हाम्रो उन्नतिमा सरकार खुसी हुनुपर्छ नि। निजी क्षेत्रको उद्यमीमा तपाईँको सरकार खुसी छैन कि। निजी क्षेत्रले पैसा कमायो भने सरकार तपाईँको दुश्मन भएर आउँछ, दुश्मन भएर आउँछ, अब जेलमा हालिदिन्छ। देख्नुभयो विगतमा कति नराम्रा इतिहास हामीले चाहिँ अब निकट भविष्यमा चाहिँ अब के अरे निकट गएको अवस्थामा हामीले देख्यौँ होइन, मिनबहादुरको केसदेखि लिएर होइन, यी सबै चिज हेऱ्यौँ है। अब राजनीतिमा बस्ने सबै चोखो, जति गलत काम गरे पनि, मान्छे मारे पनि, जे गरे पनि होइन, हामी उद्योगिक व्यापारी है, सिधा हिसाबले काम गर्दा हामी चाहिँ झुटो हो कि। त्यति गर्दा मलाई के लाग्छ भने जबसम्म राज्यले निजी क्षेत्रलाई अपनत्व लिँदैन, यो सेक्टर मेरो भनेर भन्दैन। तर योपालि म एउटा कुरा के मान्छु भने केपी ओलीजी प्रधानमन्त्रीज्यूले चाहिँ योपालि उद्यमीको जुन तिर्नु नपर्ने बिजुलीको बिल चाहिँ तिर्नु पर्दैन, तिर्नुपर्ने चाहिँ तिर्नुपर्छ भनेर भन्नुभयो, अति राम्रो कुरा हो कि होइन।
एकदमै राम्रो कुरा।
अहिले विद्युत प्राधिकरणले जुन तपाईँको बिल चार्ज गरेको छ त्यसमा त सबै तिर्नुपर्ने अवस्था छैन नि होइन। नेपाल विद्युत प्राधिकरणको विगतको तपाईँको इतिहास हो, उसको डिसिजन, उसको बोर्ड डिसिजन हेऱ्यो भने त्यो सबै पैसा तिर्नु पर्दैन नि। बेकारमा उद्यमीलाई तपाईँको चोर बनाएको अवस्था छ कि। उद्यमीलाई चोर बनाएर अब तपाईँ कहिले तपाईँको देश विकासको परिकल्पना गर्न सक्नुहुन्छ, रोजगारी सृजनाको परिकल्पना गर्न सक्नुहुन्छ?
त्यही त,
र मलाई के लाग्छ भने अलिकता यो दुईटा ठुला दलहरू सँगै बसेर जुन किसिमको अहिले प्र्याक्टिस गरेका छन् त्यसले तपाईँको मलाई लाग्छ अलि राज्य चाहिँ पोजिटिभ डाइरेक्सनमा गएको मैले फिल गरेको छु।
जस्तो अब हामीले हेर्दाखेरि नि तपाईँ कस्तो देखियो भने सरकारी सेवा सुविधा भत्ता गाडी अब सबै सुविधा लिनेहरूको चाहिँ एक किसिमले नाच्ने, तर उद्यम व्यापार लगानी गर्ने मान्छेहरू भने त आफ्नो काम गर्ने मान्छेहरू हुन् नि, उनीहरूको आफ्नो कुनै सरकारको सुविधा नलिकन सरकारलाई ट्याक्स तिरेर समाजमा देशको लागि रोजगारी सिर्जना गरेर अनि गुम्यो भनेदेखि चाहिँ आफू दुःख पाउनको लागि तयार भएर रिस्क लिएको त्यो लिएर काम गर्ने मान्छेहरू हुन्, जुन उद्योग व्यापार लगानी गर्ने मान्छेहरू हुन्।
इनफ्याक्ट हो हो
तर अब हाम्रो नेपाली समाजमा के भयो भने उद्योग व्यापार र लगानी गर्ने मान्छेहरूलाई चाहिँ यो सरकारी सेवा सुविधामा बाँच्ने मान्छेहरूले चाहिँ एकदमै लखेट्ने, कुनै न कुनै रूपमा दुःख दिने, दुःख दिने।
हो, दुःख दिने भयो, दुःख दिने भयो।
अब यो प्रवृत्ति चाहिँ कसरी अन्त्य होला त सर? यो सधैँ यस्तै हो?
होइन, अब यो चाहिँ यति एक्सट्रिममा पुगेको छ नारायणजी, तपाईँले परिकल्पना सक्नुहुन्छ है। यदि मैले कुनै लगानी गरेर कुनै पैसा कमाउँछु भने जो त्यो पर्मिसनमा जुन सरकारी कर्मचारीले सही गर्नुपर्छ नि, उसले भाग खोज्छ के। ऊ त सरकारी जागिर खाएको हो नि, उसको ड्युटी नै के हो त सरकारको जागिर खाएर तलब खाएर मेरो लागि चाहिने रेगुलेसनहरू पास गरिदिनु होइन, सिग्नेचर गर्नु डिसिजनमा हो नि, त्यो छैन।
त्यो त नागरिकलाई सेवा गर्न बसेको मान्छे हो, त्यो शासक हुँदै होइन नि।
होइन होइन, अहिले देशको पहिलो दुश्मन भनेको म राजनीति भन्दिनँ कि नारायणजी, अहिलेको देशको पहिलो दुश्मन भनेको ब्युरोक्रेसी हो कि।
हो।
ब्युरोक्रेसी कस्तो भएको छ भने not positive, पैसा खुवाउनुहोस् भेरी पोजिटिभ, नहुने काम पनि हुने। ललिता निवास पनि तपाईँको एकदम पोजिटिभ भएर जाने होइन, गिरिबन्धु पनि अल ओके हुने होइन। यदि तपाईँले पैसा खुवाउनु भएन भने तपाईँको के पनि नहुने होइन। त्यसले मलाई के लाग्छ भने अहिले यदि राज्यले यो प्र्याक्टिसलाई यदि चेन्ज गरेन भने तपाईँ हेर्नुहोस् त, कुनै बेला हामीले तपाईँको 15%, 17%, 20% उद्योग क्षेत्रले तपाईँको जिडिपीमा कन्ट्रिब्युट गर्छ। आज हेर्नुहोस् त, यति अगाडि बढ्दाखेरि औद्योगिक क्षेत्र कहाँ पुग्नुपर्ने, रोजगारी कहाँ पुग्नुपर्ने, त्यसको ट्याक्सेसन कहाँ पुग्नुपर्ने, केही बढेन नि। अब केमा बढ्यो भन्दाखेरि तपाईँको आयातमा बढ्यो। आयातबाट भन्सार खाएर राज्य चलाएर देश चल्छ, देश चल्छ। देश चाहिँ तपाईँको यस्तै तालले चल्नु भयो त म भन्छु 3 आर्थिक वर्षमा देश कोल्याप्स हुन्छ, श्रीलङ्का होइन पाकिस्तान हुन्छ।
अब अवस्था पहिलाको अब 2 दशक अगाडिको हेर्ने हो भने त हेर्नुहोस् न, अब अहिले शान्ति सुरक्षा छ, बन्द हडताल हुँदैन, हत्या हिंसा हुँदैन, यो सबै हेर्दाखेरि त अहिलेको अवस्था त भन्ने हो भने फेरि देशको अवस्था त धेरै राम्रो छ नि त, 1.5 दशक 2 दशक।
होइन नारायणजी, पहिलो कुरो के भने बजारमा पैसा हुनुपर्छ के। आज म कुनै कुरो बेच्छु भन्यो भने अरू छोड्नुहोस्, औषधि है, औषधिको सेल्स तपाईँको अहिले 35% घटेको छ, खाद्यान्नको सेल्स तपाईँको अहिले 25% घटेको छ। खाद्यान्न त नघट्नु पर्दैन नि, खाने पर्ने चिज हो नि, तर आफूसँग पैसा हुँदा अलिकति बढी खाइन्छ है, एक्स्ट्रा चिजहरू खाइन्छ। नहुँदाखेरि भइगयो अब मासु खानु थियो हप्तामा 2 दिन भइगयो, एक दिन मात्रै खाउँ भने पनि कुरा आउन सक्छ नि। त्यसले गर्दा मलाई के लाग्छ भने जबसम्म आम मान्छेको खल्तीमा यो पैसा चाहिँ पुग्दैन र ब्याङ्कले तपाईँको पैसा तान्ने, ब्याङ्कमा पैसा राख्ने। आज हेर्नु मैले तपाईँ भनिहालेँ नि, जिडिपीको मोर देन 50% पैसा तपाईँको ब्याङ्किङ सेक्टरमा छ है, जुन तपाईँको देशको विकासको लागि युटिलाइज भएको छैन। चाहे तपाईँ फरेन करेन्सी भन्नु, ल फरेन करेन्सी हामी सेफ भयौँ होइन, 14 महिना 15 महिना 16 महिनालाई हामीलाई चाहिँ इम्पोर्ट गर्न पुग्ने भयो, is that good होइन? त्यो त कस्तो भने मेरो तौल चाहिँ त्यो बोसो थपेर 120 किलो पुगेको जस्तो हो कि, I look so handsome good है, भेरी साउजी होइन, तर it's bad for my health होइन। अहिले देशको अवस्था के छ भने लिक्विडिटी तपाईँको आम मान्छेको पकेटमा जानुपर्छ, आम मान्छेले त्यसलाई तपाईँको मद्दती चलाजस्तो गरेर नौनी निकाल्नुपर्छ, त्यसले रोजगारी सिर्जना गर्छ, त्यसले तपाईँको बिजनेस क्रिएट गर्छ, त्यसले ट्याक्स क्रिएट गर्छ र त्यसलाई राज्यले बुझ्नुपर्छ। राज्यले अहिले पनि बुझिसकेको अवस्था छैन।
अब कुराकानीको उसमा यो चालु एउटा प्रश्न, यो चालु पुँजी कर्जाको जुन कार्यान्वयन चाहिँ एक वर्षपछि धकेल्ने भनेर मौद्रिक नीतिले भन्यो, यसले त वास्तवमा अलिकति अब उद्योगी व्यापारीले ले जुन अब ब्याज तिरेर लिने पैसा हो त्यो कर्जा, दुरुपयोग भन्ने जुन शब्द प्रयोग गरिन्छ नि, त्यो कसरी दुरुपयोग भन्न मिल्छ? तपाईँले जब ब्याज तिर्नुहुन्छ कुनै पनि कर्जाको लागि भने
होइन होइन होइन, त्यसमा राष्ट्र ब्याङ्क लेट भएको हो। अब भन्नुहोस् न, तपाईँको यदि कुनै उद्योगको उत्पादन तपाईँले बेच्नुहुन्छ र सयको उत्पादन सय एमाउन्टको उत्पादन छ होइन, तर तपाईँले वर्किङ क्यापिटल 200 लिनु भएको छ भने त्यसले त तपाईँको त्यो उत्पादनलाई तपाईँको सपोर्ट गरेन नि। यानि तपाईँले आफ्नो उत्पादन 2 वर्षमा एकचोटि बेच्नुहुन्छ, के त्यस्तो हुन्छ त उद्योगमा? 3 महिना 4 महिनामा त तपाईँले आफ्नो उत्पादन बेचेर पैसा लिनुहुन्छ नि आखिरमा त होइन। अब धेरै पैसा कस्तो भने साइफन भयो कि, म भन्छु धेरै पैसा दुबई साइफन भएको छ, धेरै पैसा एनआरएन विदेश बस्ने सन्तानमा साइफन भएको अवस्था छ, धेरै पैसा तपाईँको सिङ्गापुर साइफन भएको अवस्था छ, धेरै पैसा इन्डिया साइफन भएको अवस्था छ र घर जग्गामा धेरै पैसा तपाईँको चाहिनेभन्दा बढी पैसा तपाईँको उद्योगको नाममा गएको अवस्थामा राष्ट्र ब्याङ्कले एउटा नीति ल्यायो कि वर्किङ क्यापिटललाई यो हिसाबमा जाउँ, तिम्रो टर्नओभर जति छ त्यसको मलाई लाग्छ 40% मात्रै पाइन्छ भन्दाखेरि उद्योगीहरूलाई एकदमै गाह्रो भयो। जति ठुला उद्योगी छन्, तपाईँ एकको नाउँ लिनुहोस्, पहिलो 20औँको नाउँ लिनुहोस्, पहिलो 50को नाउँ, पहिलो 100को नाउँ लिनुहोस् है, वा पहिलो 500को नाउँ लिनुहोस्, सबै उद्योगीले यति धेरै पैसा उठाए, ऋण उठाए, जसले तपाईँको न रोजगारी सिर्जना गर्न सक्यो, न ट्याक्सेसन बढ्यो, न उत्पादन तपाईँको क्षमता बढ्यो फ्याक्ट्रीको। त्यसले गर्दा राष्ट्र ब्याङ्कले ढिलो भए पनि राम्रै पोलिसी ल्याएको हो है। अब त्यो पोलिसीले गर्दा के भयो भने पैसा जम्मै कहाँ तानिने भयो त? जम्मै राष्ट्र ब्याङ्कमा तानिने भयो, जसले गर्दा आम मान्छेसँग पैसा, अब उद्योगीले पैसा तान्छ भने उद्योगीले उधार दिँदैन, उद्योगीले उधार दिँदैन, होलसेलले उधार दिँदैन, उसले नदिएपछि रिटेलले उधार दिँदैन, उसले नदिएपछि तपाईँको अब आम मान्छेको खल्तीमा चाहिँ पैसा जाँदैन। त्यसले गर्दा कसरी आम मान्छेको खल्तीमा चाहिँ यो रेमिट्यान्सको पैसा कसरी यो ब्याङ्किङ सेक्टरमा एक्स्ट्रा भएको पैसा लान सक्यो भने मलाई लाग्छ भने इकोनोमी बुम हुनलाई फेरि यो देशमा अर्को 6 महिना 1 वर्ष पनि कुर्नु पर्दैन।
भनेपछि अब कुराकानीको अन्त्यमा जाँदाखेरि अलिकति अब तपाईँ कति आशावादी, अब अहिले सरकार परिवर्तन, मौद्रिक नीति, यी समग्र अवस्था हेरेर तपाईँले चाहिँ सिनारी हुन्छ नि हेर्दाखेरि कति आशावादी एउटा निजी क्षेत्र, तपाईँले तपाईँको मात्रै प्रतिनिधित्व गर्नुहुन्न कि समग्र निजी क्षेत्र, उद्यमी, व्यवसायी, लगानीकर्ताको प्रतिनिधित्व गरेर हेर्दाखेरि चाहिँ त्यो मानसिकता चाहिँ भनौँ न कन्फिडेन्स चाहिँ कुन लेभलमा पुगेको हो त?
नारायणजी, अब होला केही एनआरएन साथीहरू, केही एनआरआई साथीहरू विदेश गएर धेरै राम्रो गरेका होलान्, तर त्यसको पर्सेन्टेज हेर्नुहोस् त है, धेरै सानो छ कि। हामी आम मान्छे नेपालमा बसेका, म आफै भन्छु बन्दीपुरमा जन्मिएको, बत्ती कहिले देखेको थिएन। 26 सालमा पहिलोपटक बत्ती देख्दाखेरि म एकदम आश्चर्यचकित भएको थिएँ है। 26 सालमा पहिलोपटक क्षेत्रपाटीमा बत्ती बाल्दाखेरि अब के हो यो, यस्तो पनि बत्ती हुँदो रहेछ है, मेन्टल हो कि के हो, अचम्म लाग्थ्यो है। आज म तपाईँको 20 लाख जनसङ्ख्यालाई आफ्नो बत्ती चाहिँ अब बाँड्छु होइन। अब बिबिसीमा त हामीले धन्नै अब धेरै ठुलो क्षेत्रमा चाहिँ ग्रामीण क्षेत्रमा बिजुली बाँड्यो, अब त्यसको लिडरसिप मैले लिएको थिएँ विगतमा होइन। गर्दा मलाई के लाग्छ, आश नगरी त सुख छैन होइन। तर राज्य कस्तो निरङ्कुश भएको छ भने निजी क्षेत्रलाई राज्यले आफ्नो फ्यामिली मेम्बर हो, यसको ग्रोथ भयो भने मेरो ग्रोथ हुन्छ भनेको सोचेको छैन कि। राज्यले अहिले पनि निरङ्कुश भएर निजी क्षेत्रलाई तपाईँको दुःख दिने होइन, विभिन्न आरोप लाउने होइन, र तिमी मेरो चाहिँ परिवार होइन भन्ने चाहिँ एउटा जुन वातावरण छ त्यसले तपाईँको राज्यको जुन एउटा टार्गेट छ त्यो टार्गेटमा तपाईँको पुग्दैन। तपाईँलाई सानो इक्जाम्पल दिन्छु, निजी क्षेत्रलाई शैलेन्द्र आचार्यज्यू है, मन्त्रीज्यू हाम्रो नेपाली कङ्ग्रेसका ऊर्जा मन्त्री हुँदाखेरि के गर्नुभयो त, सबैलाई सँग लडेर उहाँले के गर्नुभयो, निजी क्षेत्रलाई लाइसेन्स दिन स्टार्ट गर्नुभयो। आज हेर्नुहोस् त 15-18 वर्षमा हामी टोटल उत्पादनको 80% हामीले कसले सप्लाई गरेको छ? निजी क्षेत्रले। यानि निजी क्षेत्र जति अगाडि बढ्न सक्छ राज्य अगाडि बढ्न सक्दैन। निजी क्षेत्र बढ्न नसक्ने क्षेत्रमा राज्य अगाडि बढ्नुपर्छ होइन। अब कुनै धेरै ठुला योजना होलान्, हाइवे होलान्, एयरपोर्ट होलान्, निजगढ एयरपोर्ट होलान्, यो निजी क्षेत्र सक्दैन है। तर मलाई के लाग्छ भने जबसम्म निजी क्षेत्रलाई यो मेरो सन्तान हो, यसलाई मैले चाहिँ प्रोत्साहित गर्नुपर्छ, यसले यदि यसलाई मैले प्रोत्साहित गरेँ भने विदेशमा जाने नेपालीहरू चाहिँ कम हुन्छन्, स्वदेश बस्ने धेरै हुन्छन्, यसले तपाईँको हाम्रो रोजगारी सिर्जना गर्छ, ट्याक्स सिर्जना गर्छ भनेर राज्यले यदि सोचेन भने, जुन अहिलेसम्म पुरा सोच्न सकेको छैन, मलाई के लाग्छ भने फेरि यो देशको भविष्य चाहिँ धेरै अन्धकार छ। होइन भने यो देशलाई अगाडि बढाउनलाई नारायणजी मान्नुहोस् है, 3 वर्ष हामीले पोजिटिभ कुरा गऱ्यौँ भने त्यसले तपाईँको अर्को 7 वर्ष तान्छ, 10 वर्षमा हामी तपाईँको कहाँबाट कहाँ पुग्छौँ परिकल्पना गर्न सक्दैनौँ। 17 घन्टाको लोड सेडिङबाट आज तपाईँको 800 मेगावाट एक्सपोर्ट गर्ने देश पुगेको त निजी क्षेत्रले गर्दा हो नि, घमण्ड गर्नु पर्दैन। बङ्गलादेश पावर जाने कुरा हेर्नुहोस् त, 40 मेगावाट पावर तपाईँको बङ्गलादेश चाहिँ अब आउने 1-2 हप्तामा जानेछ, त्यो घमण्डको कुरो होइन। 10,000 मेगावाट तपाईँको भारतले किन्छु भनेर $25 बिलियन लगानी नेपालमा गर्छु भनेको अवस्था छ, के त्यो पोजिटिभ कुरो होइन? तर त्यो सबै कसले गर्यो त? सरकारले गरेको होइन, सरकारको पोलिसीले गरेको, निजी क्षेत्रले गरेको हुनाले निजी क्षेत्रलाई अपनत्व नलिकन देश अगाडि बढ्न सक्दैन।
एउटा हाइड्रो पावरको सेयर मूल्यको बारेमा भन्नुपर्दा तपाईँले के भन्नुहुन्छ? अहिले 90वटा कम्पनी छन्।
अब हाइड्रो पावरमा अहिलेको पिपिएमा हाइड्रो पावरमा लगानी गरेर इपिएस छैन, इपिएस नभइकन तपाईँको त्यो सेयर चाहिँ लङ टर्ममा फन्डामेन्टल बलियो भन्न सकिन्न।
Except few company like Chilime. Chilime छोड्नुहोस् होइन, Chilime is very strong fundamental company. अब 270 मेगावाटको रसुवागढी 110 मेगा, एक सय के अरे 111 मेगावाटको, भोटेकोशी 102 मेगावाटको, सान्जेनहरू जम्मै आउँदाखेरि राम्रो हुँदैछ है। एउटा फ्यु कम्पनी जसको फन्डामेन्टल राम्रो छ, तर अरू कम्पनी हेर्नुहुन्छ भने 40% company are making loss है। र नेपाल विद्युत प्राधिकरणले बिचौलिया बनेको अवस्था छ के, जस्तो कृषकले उत्पादन गर्छ, केही कमाइ छैन, त्यो बिचौलियाले कृषकको सामान किन्छ, होलसेलमा ल्याउँछ, उसले घर ठडाउँछ कालीमाटीमा करोडौँ रुपियाँको, 8-10 करोड रुपियाँको है। अनि रिटेलरले पनि पैसा कमाउँछ, तर जसले उत्पादन गरेको किसान बिचरा उसले के पाएको छैन कि। अहिले जलविद्युतको ठ्याक्कै त्यही बिचरा अवस्था छ। जलविद्युत लगानी गर्नेहरूले केही पाएका छैनन्, क्यापिटल मार्केटबाट केही पाएका छन्, त्यो लङ टर्म बस्नेवाला छैन। तर बिचौलिया, म नेपाल विद्युत प्राधिकरणलाई भन्न चाहन्छु, उसले हामीसँग 4 रुपियाँ 80 पैसामा किनेको बिजुली धन्नै डबलमा भारतमा बेच्छ, आफ्नो ब्यालेन्स सिट राम्रो गर्छ। तर हाम्रो पावर पर्चेज एग्रिमेन्ट आज तपाईँको मलाई लाग्छ 17, 18, 20 वर्ष भयो, कति भाउ बढिसक्यो। त्यो नभएको हुनाले जलविद्युतमा अहिले ट्रेडिङको अवस्था छ, एक्सेप्ट कम्पनी लाइक चिलिमे।
र कुराकानीको अब मैले अघि पनि अन्त्य भने, अब फेरि अन्त्यमा केही भन्न चाहनुहुन्छ ज्ञानेन्द्रलाल प्रधान सर?
अब अहिले मेरो एउटा मिसन छ नारायणजी, मैले भर्खर अहिले 5वटा ग्रुप तयार गर्ने के। कस्तो ग्रुप भने अब उनीहरूसँग केही पैसा छ कि, क्यानाडाको दुईवटा ग्रुप छ, युकेको एउटा ग्रुप छ, अस्ट्रेलियाको एउटा ग्रुप छ, अमेरिकाको एउटा ग्रुप छ, मेरो 5वटा ग्रुप छ कि।
हजुर
मैले उनीहरूलाई के भने, तिमीहरू 10-15 जना मिल, एकजनाले $10,000 $20,000 जम्मा गर होइन, तिमीहरूको खाता म यहाँ डलरमा खोलिदिन्छु होइन, तिमीहरूलाई म डेबिट कार्ड दिन्छु होइन, त्यसको एगेन्स्टमा तिमीहरूले नेपालीमा पैसा निकाल होइन, त्यो नेपालीको पैसा तिमीहरूले यदि नेपालमा लगानी गर्यो भने म के भन्छु भने तिमीहरूको रिटर्न चाहिँ कम्तीमा 17-18% चाहिँ हुन्छ, जुन अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा सम्भव छैन भनेर मैले अहिले 5वटा ग्रुप इनिसिएसन गरेको छु होइन, एज ए इनिसिएसन होइन।
हजुर,
र मलाई लाग्छ यो 5वटा ग्रुपले चाहिँ प्रति वर्ष 25%को दरले चाहिँ रिटर्न पाउनेवाला छन् होइन। अब एउटा ठुलो समस्या के छ भने राज्यले त्यो पोलिसी क्लियर गर्दैन कि यदि कसैले विदेशबाट डलर ल्याउँछ भने उसलाई डलर त्यति लान त सुविधा दिनुहोस् न यार, किन नदिने?
त्यही त।
त्यहाँ पनि हामीले रेस्ट्रिक्सन गर्छौँ कि होइन। अमेरिकामा डलर बसिरहेको छ कुनै नेपालीको, हामीलाई चिन्ता छैन। बिचराले नेपालमा लगानी गर्छु भने नेपालमा ल्याउँछ भने उसले लाने अधिकार त दिनु पऱ्यो नि, ठिक छ, उसको कमाइमा हामी ट्याक्स लगाउँ, उसको कमाइमा विभिन्न रेस्ट्रिक्सन राखौँ होइन, तर उसले ल्याएको बराबर डलर लाने त के गाह्रो भएन नि त्यो त होइन, त्यो त आगै डलर हो नि। त्यो भएको हुनाले हामीले अहिले अलिकता त्यसलाई राज्यलाई पोलिसी फर्मुलेसनलाई पुस गरिरहेको अवस्था छौँ। अब यो डाक्टर युवराज खतिवडा अहिले अब सल्लाहकार आउनु भएको छ ओलीजीको होइन। अब मेरो प्लान छ, अब म 1-2 हप्तामा उहाँलाई भेट्दैछु र हामी एनआरएनका साथीहरू पनि लागेका छौँ। यदि राज्यले एनआरएनको यति धेरै एनआरएन छ विदेशमा, प्रत्येक एनआरएनको खातामा $10,000 होला, 1 लाख डलर होला, 10 लाख डलर होला, 20 लाख डलर छ के होइन, त्यो पैसाको कुनै ब्याज पाएको छैन, त्यसले कुनै रिटर्न दिएको छैन। यदि त्यो पैसालाई हामीले नेपालमा लगानी गर्ने अवस्था ल्याउन सक्यौँ भने मलाई के लाग्छ भने एनआरएन र नेपालीप्रतिको स्नेह है र उनीहरूको एउटा फाइदा चाहिँ एकदम एकदम उच्च रूपमा चाहिँ अगाडि बढ्ने अवस्था छ।
हस् ज्ञानेन्द्रलाल प्रधान सर, तपाईँले सेयरपुर च्यानलका लागि यो सेयर बजार, मौद्रिक नीति र नेपालको अर्थतन्त्र, निजी क्षेत्रको बारेमा यो कुराकानी गरिदिनु भएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
नारायणजी तपाईँलाई पनि धन्यवाद। र म एउटा एनआरएन साथीहरूले के आह्वान गर्न चाहन्छु भने तपाईँसँग केही न केही त्यहाँ सेभिङ छ, हाम्रो कन्सेप्ट, हामी हाम्रो एसियन कल्चरको मान्छे, नेपाली कल्चरको मान्छे सेभिङ छ, त्यो सेभिङमा ग्रुप बनाउनुहोस् है। र तपाईँहरू ग्रुपमा तपाईँको मैसँग लगानी गर्नु पर्दैन, नेपालमा लगानी गर्ने एउटा जेन्युन सिस्टम छ है। मैले अघि भने जस्तै डलर एकाउन्ट खोल्ने, डलर एकाउन्ट भएपछि तपाईँले डेबिट कार्ड पाउनुभयो, त्यो पैसा लाने समस्या भएन होइन। ठिक छ, ठुलो कल्पना नगर्नुहोस् होइन, $10,000 $20,000 प्रति व्यक्तिको हिसाबले एउटा ग्रुप बनाउनु भयो भने मलाई के लाग्छ भने 20-25% return on investment every year getting from Nepal on that investment is so easily possible, which will make your life so easy for NRN guys. Thank you.
Thank you sir. र म नारायण सापकोटा पनि यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।